नेपालमा महिला र बालिकामाथि हुने हिंसाका घटनाहरू भने पक्कै नयाँ होइन, यो बारम्बार नेपालमा घटिरहने घटनाहरू हुन्। अहिले पहिलाको कुरा गर्ने हो भने निर्मला पन्तको जघन्य हत्याका कारण यति वर्ष बितिसक्दा पनि न्याय भने अझै अधुरो छ। त्यसैगरी अहिले सुर्खेतकी 17 वर्षीय इनिशा बिकको घटनाले समाज स्तब्ध भएको छ। इनिशा बिकको घटनाको क्रममा पीडित परिवारले न्याय माग्दै गरेको उनीहरू मात्र होइनन्, पुरै समाज उभिएको छ। तर प्रश्न फेरि त्यही उठ्छ, कहिलेसम्म नेपालका महिलाहरू तथा बालिकाहरू सुरक्षित महसुस गर्न पाउँदैनन्? उनीहरूले कहिलेसम्म न्याय पाउँदैनन्? उनीहरूले कहिलेसम्म यही आन्दोलनमा निरन्तरता दिइरहनेछन् भनेर प्रश्न उब्जिएको छ।
आउने हत्या गर्ने, हिंसा गर्ने, बलात्कार गर्ने नियतवश रूपमा, यो कुनै संजोग अथवा दुर्घटना होइन, यो कुनै गेम खेल्दा लागेर झुकेको कुरा होइन, नियतवश रूपमा नियतवश राखेर झुक्क्याएर लगेर हत्या गरिन्छ, जलाइन्छ, मारिन्छ, बलात्कार गरिन्छ, अपहरण गरिन्छ भने ती सङ्गीन अपराध गर्नेहरूलाई अब त्यो मृत व्यक्तिको, हाम्रो छोरीको, चेलीको, कसैको पनि परिवारको मृत व्यक्तिको आत्माको शान्तिको लागि, न्यायको मागको पुकारा सुनाइ गर्नको लागि मानव जीवनमाथि खेलवाड गर्ने अपराधी तत्त्वलाई कुनै दया माया नराखेर गर्नुपर्ने सख्त कारवाही गर्नुपर्छ। I damn care about your political correctness. मलाई आज पोलिटिकली करेक्ट बन्नु छैन। म चारवटा मुद्दा उठाउँछु। हत्यारा, अपहरणकारी, बलात्कारी, जिउँदै मान्छेलाई कोठा थुनेर बसमा आगो लगाउने चार प्रकारका नरपिचासलाई सार्वजनिक रूपमा बियोन्ड रिजनेबल डाउट सबै दस्तुर कानुन प्रमाण पुर्याइसके पछाडि, कुनै शङ्काको घेरा नरहिसके पछाडि सार्वजनिक रूपमा ल्याएर फाँसीको झुन्डा सजाय हुनुपर्छ, ताकि सम्भावित समय अरू कुनै हत्यारा बलात्कारीको मुटु काँपोस्। यो न्यायको सिद्धान्त हो साथी हो, यो कुनै पोलिटिकल करेक्टनेसको कुरा होइन। दोस्रो कुरो, त्यसो यति राख्न चाहन्छु, म यो मञ्चलाई पार्टीको प्रवर्धन गर्ने, आफ्नो कुरा प्रवर्धन गर्ने, आफ्नो प्रवर्धन गर्ने रूपमा होइन, तर न्यायको माग हो। हामी कुनै पनि कारवाही गर्दै गर्दा सम्भावित निर्दोष व्यक्ति पर्ला, अब हत्याको बदला हत्या गरेर हुन्छ त, यस्ता कायिक तर्कमा आज सुन्न तयार छैन। तर त्यो व्यक्तिको अपमान भएको, पीडित भएको, मृत भएको, मारिएको, बलात्कृत भएको व्यक्तिको आत्माको शान्तिमा दोहोऱ्याउँछु। मलाई पोलिटिकली करेक्ट आज बन्नु छैन। र त्यो परिवारको न्यायको आवाजलाई सम्बोधन गर्नुको लागि पनि राज्यले तत्कालमा तत्काल, वर्तमान सरकारले मैले भनिहालेँ हतियार रहन्छ रहँदैन, आउने सरकार जोसुकै सरकार होस्, गर्नुपर्ने संवैधानिक, नीतिगत, कानुनी हरेक सुधार गरेर यही गम्भीर प्रकारका सङ्गीन अपराधीलाई दण्ड सजायको व्यवस्था गर्नुपर्छ। न त नागरिक यो आवाज भन्किरहनेछ। यसमा मेरो व्यक्तिगत एउटा बाबुको रूपमा, मैले यो कुरा राखेको छु। म कुनै दलको प्रवक्ता आज होइन, हेर्नुहोला, यो न्यायको आवाज हो। यति राख्न चाहन्छु, धेरै बोल्न चाहन्न, धेरै रगत उम्लेको छ, धेरै भाषण गर्ने कुरा पनि यहाँ छैन। र नेपाल राज्य सत्ताले, नेपाल सरकारले, सुशीला आमाको सरकारले साँच्चै भनिसक्नुपर्छ वक्ताहरूले, आफ्नी बहिनी, छोरी, चेली, नातिनी आज मारिँदै गर्दा उहाँले 5 मिनटको समय दिन सक्नु भएन। यो लज्जाको विषय हो। हामी एउटा ससम्मान विदा गर्न चाहन्छौँ। यसको निम्ति उहाँले आज सरकार रहँदै गर्दा, सरकार प्रमुख बन्दै गर्दा के कसो गर्नुपर्ने उहाँले सुरु गर्नुहोस्, नीतिगत संवैधानिक सुधारको काम सुरु गर्नु, बाटो देखाउनुहोस्। र नेपाल राज्य सरकारलाई, प्रशासनलाई अपराधी तत्काल गर्नुपर्ने कारवाही गरेर अगाडि बढाउनुहोस्। फाँसीको सजाय हत्यारालाई, बलात्कारीलाई, अपहरणकारीलाई, मान्छे जिउँदै जलाएर मार्ने हुनुपर्छ। यति कुरा राख्न चाहन्छु। मेरो बटम लाइन हो। हस्, धेरै धन्यवाद।
राजनीतिक एजेन्डाहरू अथवा सुशासनको पक्षमा आवाज उठाउने पार्टी यति बेला इनिशा बिकको न्यायको लागि भन्दै सडकमा उत्रिनु भएको छ। हुन त यो पहिलोपटक कुनै राजनीतिक दल इनिशा बिकको प्रकरणमा सडकमा उत्रिएको सायद यो पहिलो पार्टी होला। यो के हो, यो तपाईँहरूको प्रदर्शनको खास उद्देश्य अलिकति स्पष्ट बनाइदिनुहोस्।
यो बडो दुःखको बेला छ, यो संवेदनशील बेला छ साथी, दुःखको बेला छ। हाम्रा छोरी, चेली, भान्जी, बहिनी होइन, हाम्रा दिदीबहिनीहरू बलात्कृत भएका छन्, सामूहिक बलात्कृत भएका छन्, अपहरण पारिएका छन्, मारिएका छन्, हत्या हिंसा भएको छ। बेइज्जतीपूर्ण तरिकाले उनको मानव जीवनको, मानवीय प्रतिष्ठाको आज हिंसा भएको छ। यो बेलामा हामी माइतीघरमा आएर, यो सडकमा आएर नेपाल राज्यसँग, नेपाल सरकारसँग, प्रधानमन्त्री नै महिला, प्रधान न्यायाधीश भइसक्नुभयो कि नेपाल आमा कि जेनजी पुस्ता कि नौया पुस्ताको माग र चाहनाअनुसार बनेको नागरिक सरकार नेतृत्व गर्नुभएको महिला प्रधानमन्त्री आज हामी माग गर्नु परेको अवस्था छ कि अपराधी, हत्यारा, बलात्कारीहरूलाई कडा कारवाही होस् भनिकन बडो भावुक अवस्थामा म छु, दुःखपूर्ण अवस्थामा छ। हाम्रो सम्पूर्ण पार्टी पङ्क्ति नै मित्र आज दुःखको अवस्थामा छ। म धेरै बोल्न चाहन्न, अहिले भर्खरै बोलेको थिएँ। तिनवटा कुरा म दोहोऱ्याउन चाहन्छु, नयाँ पनि हुनसक्छ। पहिलो कुरा, जीवनको बदलामा जीवन, जीवनको बदलामा कुनै कुराले क्षतिपूर्ति सन्तुष्टि दिन सकिँदैन। अर्थात् के हुन्छ भने कसैको हत्या हुन्छ, हिंसा हुन्छ, बलात्कार हुन्छ, अपहरण हुन्छ, मारिन्छ, जलाइन्छ भने त्यो अपराधीलाई अबदेखि कुनै पनि सम्भाव्य अपराधीले त्यो काम कृत्य गर्न नसक्ने गरी कडाभन्दा कडा सजायको व्यवस्था गरिनुपर्छ। यो मेरो पहिलो माग थियो।
फाँसीको सजाय हुनुपर्छ भन्ने हो त के हो?
म कुरा नछपाई बोल्छु, आज म कुरा नछपाई बोल्छु। यदि कसैले कसैलाई जन्म दिएको होइन, हुर्काएको होइन, बढाएको होइन, हुर्काए बढाए पनि पाउँदैन, दोस्रो शरीरलाई आक्रमण गर्न पाउँदैन। यदि गर्छ भने त्यसलाई फेरि पनि त्यो हात कापोस्, त्यो मन कापोस्, अपराधीहरूको मनमा ढ्याङ्ग्रो बजोस्। तर कुनै पनि व्यक्ति, हरेक कमजोरदेखि कमजोर व्यक्तिदेखि लिएर जोसुकै होस्, सुरक्षित भनेको खातिर कडाभन्दा कडा नियम कानुन हुनुपर्छ, ताकि समय अपराधी कापुन्। पहिलो कुरा सार्वजनिक स्थलमा फाँसीको सजाय हुनुपर्छ। त डाटा दिएर आज पनि नेपालमा छैन। हामी कति मानव अधिकार मान्ने भएर दानवलाई अधिकार दिएका छौँ, तर बलात्कृतलाई, पीडितलाई, मृतकको परिवार, मृतकलाई चाहिँ हामीले अन्यायमा छोडिरहेका छौँ। चाइनामा, इन्डियामा, अमेरिकामा, सम्पूर्ण अरब वर्ल्डमा, रसियामा आज पनि मृत्युदण्डको कानुन छ। यहाँ इतिहास हेर्नु होला, अहिले पनि हेर्नु होला। मानव अधिकार चाहिँ मानवको लागि हो, दानवलाई मानव अधिकार होइन। पहिलो कुरो
बलात्कारीहरू त्यसो भए मानव होइनन्।
मानव थियो होला, अब चरित्रले गर्दा हामी भन्छौँ नि व्यक्तित्व मानव थियो होला, तर व्यक्तित्व कृतित्व मानवको रहेन। त्यो तरिका उसलाई चाहिँ माया गरेर सम्भाव्य अपराधीलाई जोगाउने तरिकाले नियम कानुन लुज फितलो बनाउनु भएन, पहिलो म राख्न चाहन्छु। दोस्रो कुरा भनेको हाम्रो समग्र राष्ट्रको, समाजको राष्ट्रिय चरित्र मानसिकता पनि समग्र मिडियाको हामी सबै दोषी छ। हामी सबैले म भन्नै पर्छ, हाम्रो मानसिकता के भयो भने व्यापार वाणिज्यदेखि लिएर हरेक तरह फेसन सोदेखि लिएर विज्ञापनमा पनि महिलालाई, नारीलाई, महिलालाई चाहिँ एउटा सो पिसको रूपमा उसलाई प्रदर्शन गर्नुपर्ने सामग्रीको रूपमा, वस्तुको रूपमा देखाउने काम भयो। यो हाम्रो समग्र राष्ट्रिय चरित्रमा रूपान्तरण हुनुपर्छ। एउटा व्यक्तिको रूपमा, एउटा स्वाभिमानी व्यक्तिको रूपमा हरेक व्यक्तिलाई सम्मान गर्ने संस्कृतिको विकास गर्नुपर्छ। यसको निम्ति विद्यालय तहबाटै, प्राथमिक तहबाटै नैतिक शिक्षा, सिभिक सेन्स है, नागरिक सचेतना, एउटा के भन्छ यसलाई सिभिक्स भन्छ नि होइन, एउटा व्यक्तिको जिम्मेवारी। हामीले छोरीलाई मात्रै सुरक्षित रह बस भनेर सिकाउने होइन, छोटो लुगा लाऊ भन्ने मात्रै होइन, आफ्ना छोराहरूलाई, भाइहरूलाई है, ज्वाइँहरूलाई, छोराहरूलाई पनि सिकाउनु पर्यो, सम्मान गर, रक्षा गर, कदर गर, हरेक छोरीको चेलीको कदर गर सिकाउनु पर्यो। सिभिक सेन्सको व्यवस्था राज्यले गर्नुपर्छ। हामी सब यसमा जिम्मेवारी छौँ, दोषी पनि अलरेडी छौँ।
आवाज मात्रै होइनन्, हामीले मागेका न्यायका लागि उठाइएका यी शब्दहरूलाई आवाजको रूपमा मात्रै नलियोस्, यो भोलि बुलेटको रूपमा पड्किनको लागि पनि तयार भएका शब्दहरू हुन्। त्यसकारण हामी तपाईँ तमाम पत्रकार मित्रहरूलाई यस ठाउँबाट म अनुरोध गर्न चाहन्छु, यो आवाजलाई तपाईँले त्यो ठाउँसम्म पुर्याइदिनुहोस् जहाँ जुन ठाउँसम्म पुग्दाखेरि हाम्री बहिनीले न्याय पाउँछिन्। यो देशका तमाम आधा आकाश ढाक्ने, पृथ्वीका आधा आकाश ढाक्ने महिलाले न्याय पाउँछन्, त्यो ठाउँसम्म यो आवाज पुगेको होस् भन्ने हामी अनुरोध गर्दछौँ।
आफ्नो मत अधिकार आफ्नो कब्जामा लिन सक्यो। मलाई लाग्यो दोस्रो दिन म यहाँ आइपुग्दाखेरि अब लाग्छ यो देशमा कुनै पार्टीको र कुनै जातिको, कुनै धर्मको, कुनै कसैको पनि अब चाहिँ आन्दोलन गर्नु पर्दैन भन्ने जस्तो मलाई लागेको थियो। तर जुन दिन निर्वाचन सकियो त्यसको दोस्रो दिनमा चाहिँ बलात्कारको शिकार इनिशा बिकमाथि पर्यो र त्यो नानीले त्यही समयमा न्याय पाउँछ जस्तो लागेको थियो। यस्तो बलात्कार त धेरै भएको छ, त्यसले जसले बलात्कार भइसकेपछि त्यो व्यक्तिले तुरुन्तै कारवाही गरेको छ। तर त्यो नानीलाई अहिले बलात्कार भएपछि हत्या गरेकोलाई व्यक्तिलाई किन कारवाही गर्न सकेन त जेनजीको सरकारले? म भन्न चाहन्छु साँच्चै नै आज यो देशमा के जुनै सरकार आए पनि, जो दलको नेतृत्व गरे पनि के जनताले न्याय पाउन सक्दैन भने किन राज्य सत्ता चलाउने, किन निर्वाचन गर्ने, किन देशको अधिकार लिन खोज्ने भन्दाखेरि आज यो देशमा हामी हेर्दै गर्दाखेरि 49वटा प्रधानमन्त्री सरकार हामी पाइसकेका छौँ। तर आज देशले किन आज निकास पाइरहेको छैन त? किन आज जातिमाथि प्रहार हुन्छ, कुनै वर्गमाथि प्रहार हुन्छ। के जहिले पनि हामी यही माइती घर मण्डलामा आन्दोलन गरिबस्ने? यसको निम्ति चाहिँ अहिले जो सरकार आउनेछ त्यो सरकारले चाहिँ सबैको समाधान गर्न सक्नुपर्छ। के जनताले जहिले पनि हामी यो माइती घर मण्डललाई आफ्नो न्यायको निम्ति खोजिराख्ने यो होइन। त्यस कारणले गर्दाखेरि जसरी आज यो इनिशा बिकले आज आफ्नो ज्यान गुमाउनु पुगेको छ, यसको न्याय चाहिँ अहिलेको तत्कालीन सरकारले चाहिँ त्यो कारवाही गर्नुपर्छ भनी यही म भन्न चाहन्छु। र आज हामी थोरै छौँ, तर पनि आज यो भयङ्कर छ दुर्घटना, आज धेरै कठिन छ। यसलाई चाहिँ आज उजागर गर्नको निम्ति, आज यसलाई न्याय दिलाउनको निम्ति आज हामी यहाँ उपस्थित भएका छौँ। त्यसको निम्ति चाहिँ म खबरदारी गर्न चाहन्छु, यो सरकारले ती हत्याराहरूलाई छिटो छिटो कारवाही गरी ती नानीले न्याय पाउनुपर्छ भनी म अनुरोध गर्न चाहन्छु। त्यो चाहिँ छिटो छिटो गरियोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
एउटा महिलामाथि हुने जघन्य अपराधको विरुद्धमा आवाज उठाउनको लागि हामी सडकमा उपस्थित भएका छौँ। पक्कै पनि हामीलाई यो घटनाले भावुक बनाएको छ र दुखी बनाएको छ। इनिशा बिक, रश्मिला परियार लगायत जे जति पनि यो देशमा साना नाबालक छोरी चेलीहरू बलात्कृत भएर मृत्युवरण गर्नु बाध्य भएका छन्। यो वास्तवमा चाहिँ यो देशमा भएको जुन किसिमको राजनीतिक र सामाजिक र धार्मिक सत्ता छ, यसको महत्त्वपूर्ण भूमिका छ। जबसम्म सत्ता आम उत्पीडित समुदाय मैत्री हुँदैन, अन्यायमा अत्याचारमा परेका समुदाय मैत्री हुँदैन, तबसम्म चाहिँ यो घटना, यस्ता घटनाहरू निरन्तर भइरहनेछन्। र नेपालको सन्दर्भमा भन्ने हो भने सबैभन्दा उत्पीडनमा परेको समुदाय भनेको चाहिँ कथित दलित समुदाय हो र अन्य जाति समुदायका महिलाहरू पनि बलात्कृत भएका छन्, चाहे त्यो भागीरथी पाण्डेको कुरा गरौँ, चाहे त्यो कैलालीमा बलात्कारपछि हत्या गरेकी, नाम के अरे कस्तो मैले बिर्सेँ, होइन के अरे निर्मला पन्त हुन्। यी सबै हत्या र बलात्कार चाहे त्यो जातीय रूपले उच्च भए पनि नीच भए पनि जो कमजोर छ उनीहरूमाथि भएको छ। र निर्मला पन्तको कुरा गरौँ भने उनी एउटा सवर्ण समुदायकी हुँदाहुँदै पनि उनको आर्थिक अवस्था र पारिवारिक अवस्था अत्यन्तै नाजुक भएको र सुदूरपश्चिमकी एक चेली भएको कारणले गर्दाखेरि उनीमाथि पनि सामूहिक बलात्कारपछि हत्या भएको छ। तर यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जो कथित उच्च जातिका महिलाहरू छन् उनीहरूको बलात्कार पछि हत्या भएको छ, तर त्यो चाहिँ अलिकति हाई प्रोफाइल बलात्कार र हत्या भएको छ। जस्तो निर्मला पन्तको केसमा हेऱ्यौँ भने उनको बलात्कार गर्ने एकदमै हाई प्रोफाइलको व्यक्ति छ र अहिले पनि राज्यले त्यो हाई प्रोफाइलको व्यक्ति भएकै कारणले गर्दाखेरि उनीमाथि भएको जुन किसिमको बलात्कारको घटना थियो, हत्या थियो, त्यो अपराधीलाई समाएर कारवाही गर्न सकिरहेको छैन हामीले। तर दलित जनजाति जो उत्पीडन परेका समुदायहरू छन्, पछाडि परेका समुदायहरू छन्, ती समुदायहरूको त्यस्ता खालका चाहिँ हाई प्रोफाइल हत्या र बलात्कार भन्दा पनि स्थानीय निकायमा बस्ने जो व्यक्तिहरू छन् उनीहरूबाट नै बढी उनीहरूमाथि शोषण, उत्पीडन र अत्याचार भएको छ।
त्यो हुनुको मूल कारण नै के हो भन्दाखेरि जुन किसिमको चाहिँ एउटा जातिवादी मानसिकता हाम्रो समाजले यी युवाहरूमा विषको रूपमा घोलेको छ, त्यही कारणले गर्दाखेरि यो समुदायका मान्छेहरूलाई उनीहरूले मान्छेको रूपमै नहेर्ने, उनीहरूलाई जे गर्दाखेरि पनि हुन्छ भन्ने किसिमको जुन किसिमको चाहिँ एउटा धर्म र संस्कृतिका नाममा समाजमा चाहिँ संरचना निर्माण गरिएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ दलित महिलाहरू बढी चाहिँ हिंसाको शिकार बन्ने, बलात्कारको शिकार बन्ने र हत्या समेत हुने। रश्मिला परियारलाई ओखलढुङ्गामा बलात्कारपछि हत्या गरियो, त्यहाँ स्थानीय युवाहरूकै त्यसमा चाहिँ ठुलो भूमिका छ। तर तिनीहरूलाई तिनै राजनीतिक पार्टीहरू हिजो जो सत्तामा थिए तिनीहरूलाई नै संरक्षण गरिरहेका छन्। र आज इनिशा बिक जसको चाहिँ सुर्खेतमा सामूहिक बलात्कारपछि हत्या भएको छ, सुन्नमा आएको छ, त्यो बलात्कारीलाई पनि यिनै राजनीतिक पार्टीहरू जो अहिले चाहिँ सत्तामै छन् उनीहरूले नै संरक्षण गरिरहेको अवस्था छ। र अहिले पनि सत्तामा नयाँ राजनीतिक पार्टीको चाहिँ अहिले उपस्थिति हुने प्रक्रियामा अगाडि बढिरहेको छ। तर हामीले यहाँ बुझ्नुपर्ने, थाहा पाउनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ जतिसुकै सत्ता बदलियोस्, जतिसुकै राजनीतिक पार्टीहरू बदलियोस्, तर यो जुन किसिमको उत्पीडन छ, यहाँका चाहिँ उत्पीडन परेका समुदायमाथि जुन किसिमको अत्याचार हुन्छ, जुन किसिमको हिंसा हुन्छ, त्यो न्यूनीकरण हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्न एकदमै जरुरी छ। यो किन भन्दाखेरि चाहिँ जुनसुकै सत्ता अहिले हामीले हेरौँ त्यो सत्तामा चाहिँ यो समुदायको उपस्थिति छ, तर त्यो उपस्थिति कस्तो छ भन्दाखेरि चाहिँ तिनै राजनीतिक पार्टीहरूको दासत्व जसले स्वीकार गर्छ, जसले चाहिँ उनीहरूले भनेको कुरा मान्छ, जसले चाहिँ उनीहरूलाई संरक्षण समर्थन गर्छ र आफ्नो समुदायलाई अपमान र तिरस्कार गर्छ, त्यस्ता व्यक्तिहरूको चाहिँ एउटा अवसरवादी चरित्र भएका व्यक्तिहरूको चाहिँ उपस्थिति भएको कारणले गर्दाखेरि चाहिँ यो समुदायले न्याय पाउने सम्भावना धेरै कम देखेका छौँ। किन भन्दाखेरि यो किसिमको चाहिँ एउटा समस्यालाई सम्बोधन गर्नको लागि सदनदेखि सडकसम्म चाहिँ जबसम्म सशक्त रूपमा आवाज उठाउने शक्तिहरू चाहिँ त्यहाँ पुग्दैनन् तबसम्म चाहिँ यस्ता किसिमका घटनाहरू चाहिँ निरन्तर दोहोरिरहनेछन् र उत्पीडित समुदायहरू अन्यायमा परिराख्नेछन्, उनीहरूमाथि अत्याचार भइराख्नेछ। तर चाहिँ राजनीतिक सत्ता, राजनीतिक पार्टीहरू जो सत्तामा जान्छन् उनीहरूले न्यायको लागि चाहिँ यो सिस्टमलाई चाहिँ परिचालन गर्ने चाहिँ उनीहरूले त्यो आवश्यकता चाहिँ सम्झिने छैनन्।
नमस्ते, हजुरको परिचय?
हजुर नमस्कार, म नरेश विश्वकर्मा, संयुक्त नागरिक पार्टीको केन्द्रीय उपमहासचिव र आज चाहिँ यो इनिशा बिकको जुन सामूहिक बलात्कारपछि हत्या भएको छ त्यसको चाहिँ न्यायका निम्ति हामी यहाँ माइतीघर मण्डलमा उपस्थित छौँ।
हजुर, हजुरहरूको माग चाहिँ के के रहेको छ?
हाम्रो माग त के हो भन्दाखेरि हामी चाहिँ यो राज्यमा वर्षौँ हजारौँ वर्षदेखि हामी चाहिँ उत्पीडनमा परेका छौँ र हामीमाथि अन्याय अत्याचार भइरहेको छ। पछिल्लो समयमा पनि इनिशा बिक लगायत थुप्रै चाहिँ रश्मिका परियारदेखि लिएर अङ्गिरा पासीदेखि लिएर चाहिँ धेरै चाहिँ हाम्रा छोरीचेलीहरू चाहिँ बलात्कृत भएका छन् र हत्या समेत भएको छ र त्यसको चाहिँ हत्याका विरुद्धमा हामी छौँ र चाहिँ अब राज्यले चाहिँ यो जुन किसिमको चाहिँ बलात्कार हत्या जस्ता चाहिँ जघन्य अपराध घटिरहेका छन् यसलाई चाहिँ राज्यले नियन्त्रण गर्नुपर्छ। आउने दिनमा चाहिँ फेरि पनि हत्या हिंसा तपाईँको बलात्कार जस्ता घटनाहरू चाहिँ नदोहोऱ्याउनको निम्ति राज्यले त्यो नीति ल्याउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ एउटा किसिमको माग गर्नका निम्ति हामी यहाँ छौँ।
हजुर, यस्तो घटनाहरू चाहिँ बारम्बार दोहोरिनु कारण चाहिँ के जस्तो लाग्छ?
यस्तो घटना बारम्बार दोहोरिनु चाहिँ खास गरी हजारौँ वर्षदेखि हाम्रो समुदाय त उत्पीडनमा छ हैन। त्यो उत्पीडनमा भएदेखि नै के छ त भन्दाखेरि राज्यले चाहिँ जो उत्पीडनमा छ, जो अशक्त छ, जो चाहिँ सक्दैन, प्रतिकार गर्न सक्दैन, त्यसमाथि नै दमन गर्ने राज्यको नीति पनि हुन्छ र चाहिँ हाम्रो चाहिँ नेपाली समाज पनि एउटा चाहिँ जात व्यवस्थामा आधारित समाज भएकोले तपाईँको चाहिँ यो समाज चाहिँ तपाईँको चाहिँ कथित उच्च जात भन्नेहरूले तपाईँको चाहिँ कथित चाहिँ अब तल्ला जातिहरूलाई चाहिँ तपाईँको चाहिँ अन्याय अत्याचार गर्दा पनि उनीहरूले आवाज उठाउन सक्दैनन्, उनीहरू सङ्गठित छैनन्। त्यसैले हामीले चाहिँ उनीहरूमाथि जस्तासुकै अपराधहरू गरे पनि हाम्रो चाहिँ राज्य सत्ता छ, हामी चाहिँ त्यसलाई ढाकछोप गर्न सक्छौँ भन्ने उनीहरूको।
चाहिँ जुन कलुषित भावना छ त्यसले चाहिँ घर गरेको देखिन्छ र यो घटनाहरू भइरहेको छ।
हजुर, नेपालमा यसको कानुनी व्यवस्था भए पनि न्याय दिन भने किन ढिलाइ गरिन्छ होला? अब इनिशा बिककै कुरा गर्नुभन्दा पनि पहिला पहिलादेखि नै निर्मला पन्तको हत्यामा नि यस्तै भइरह्यो, किन यस्तो ढिला?
यो मैले भने नि, यो राज्य नै समग्रमा एउटा चाहिँ जात व्यवस्थामा बनेको छ कि तपाईँको चाहिँ। अनि अर्को कुरा त्यसमा चाहिँ धार्मिक एउटा चाहिँ सत्ता पनि एउटा चाहिँ प्रमुख कारक हो होइन। यो देशमा जसरी एउटा धर्म, अब मैले यही धर्म भनेर चाहिँ ठ्याक्कै तपाईँको विरोध म गर्दिनँ, तथापि त्यो धर्मले के सिकाउँछ भने त्यसले चाहिँ तपाईँको चाहिँ एउटा महिलाहरूलाई तपाईँको चाहिँ उत्पीडनमा पार्न सिकाउँछ होइन। जसले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ महिनावारी हुँदा तपाईँको चाहिँ एउटा छाउगोठमा राख्ने प्रथाहरू सिकाउँछ होइन। जसले चाहिँ तपाईँको चाहिँ महिनावारीको समयमा चाहिँ एउटा चाहिँ पुरुषले चाहिँ छोको खानु नहुने जस्तो चाहिँ अछुत बनाउने चाहिँ एउटा धार्मिक एउटा चाहिँ प्रथा छ, एउटा संस्कार छ। यो संस्कारले घर गरेको छ र यो संस्कार अन्तर्गत चाहिँ तपाईँको चाहिँ जातीय व्यवस्था पनि छ र चाहिँ एउटा चाहिँ जात व्यवस्थामा चाहिँ अब कथित तल्ला जातहरू भन्ने त अब अलिकति एउटा भनौँ अशक्त होइन, जो राज्यमा चाहिँ आफ्नो उपस्थिति जनाउन नसक्नेहरू चाहिँ का निम्ति चाहिँ उनीहरूले चाहिँ बोल्दैनन्, बोल्न चाहँदैनन् र चाहिँ उनीहरूको पक्षमा पनि राज्य चाहिँ छैन। त्यसैले चाहिँ यो कानुन त बनेको छ होइन, तपाईँको चाहिँ अब यो लोकतन्त्र पछाडि पनि तपाईँको चाहिँ कानुनहरू राम्रो एकदम हेर्दाखेरि कानुन त एकदम राम्रै देखिन्छ, तर यसको कार्यान्वयनको पाटो भने एकदमै फितलो छ। किनभने चाहिँ हाम्रा चाहिँ जो अहिले चाहिँ राज्य सत्ताको नेतृत्व गरिरहेका छन् तिनको मानसिकता नै चाहिँ एउटा चाहिँ जात व्यवस्थामा आधारित भएकोले नै आजसम्म त्यो कार्यान्वयन हुन नसकेको देखिन्छ।
हजुर, यत्रो लामो आन्दोलन जारी भइरहेको छ, यसमा चाहिँ तपाईँहरूले सरकारबाट केही प्रतिक्रिया सुन्नु भएको छ कि छैन?
यो चाहिँ सङ्घर्ष आज मात्रै होइन, नेपालमा चाहिँ विशेष गरी मैले एउटा उत्पीडितहरूको पक्षमा लाग्दै गर्दा नेपालमा सम्भवतः नेपालकै एउटा पहिलो चाहिँ आन्दोलन नै दलित आन्दोलन पनि देखिन्छ होइन। तर पनि आज 80को दशक पार गर्दा पनि होइन अहिलेसम्म तपाईँको चाहिँ न्याय पाउन सकिरहेका छैनन् र हामी निरन्तर आज पनि सडकमा सङ्घर्ष गर्नुपर्ने अवस्था छ। र यो हुनुमा एउटा चाहिँ हाम्रो समुदाय अथवा चाहिँ उत्पीडित समुदायहरूको चाहिँ एउटा असङ्गठित हुनु पनि हो र हामी एउटा चाहिँ सङ्गठित रूपमा चाहिँ आन्दोलन अगाडि बढाउन नसकेको, एकीकृत रूपमा आन्दोलन अगाडि बढाउन नसकेको कारणले गर्दाखेरि आज फेरि पनि राज्य निर्मम छ। राज्य चाहिँ हामीप्रति, हाम्रो समुदायप्रति, उत्पीडित समुदायप्रति, उत्पीडित जातिप्रति, उत्पीडित आस्थाप्रति चाहिँ एकदम निर्मम बनिरहेको छ र हामी अहिले पनि निरन्तर सङ्घर्ष गरिरहेका छौँ। तथापि हाम्रो आवाजहरू आज पनि सरकारले अहिलेसम्म पनि सुनिरहेको अवस्था छैन र यदि राज्यले फेरि पनि अब हाम्रो आवाजलाई यसरी नै दबाउँदै जान्छ भने राज्यका विरुद्ध भोलि हामी, आज त हामी केवल एउटा चाहिँ सानो एउटा झिल्को रूपमा यहाँ छौँ, भोलि हामी एउटा ज्वाला बनेर निस्किन पनि बाध्य चाहिँ हुनेछौँ। र राज्यलाई हामी सचेत गराउन चाहन्छौँ कि अहिले अब नयाँ परिस्थिति, मुलुक नयाँ परिस्थितिमा गइसकेको छ र आउने सरकारले के गर्नु पर्यो भने यो देशमा रहेका जति पनि उत्पीडनमा परेका समुदायहरू छन् तिनको चाहिँ मुक्तिका लागि, तिनको अधिकारका लागि चाहिँ अब आउने सरकारले चाहिँ व्यवस्था गर्नुपर्छ भनेर चाहिँ म यो राज्य सत्तालाई पनि माग गर्न चाहन्छु र हाम्रो आन्दोलनका, हाम्रो सङ्घर्षका कुराहरूलाई पनि राज्यले सम्बोधन गर्नुपर्छ र उत्पीडनमा परेका, अन्यायमा परेका, जो बलात्कृत भएका छन्, हत्या हिंसा भएका छन्, तिनको न्याय दिनका निम्ति राज्य चाहिँ अविलम्ब लाग्नका निम्ति अनुरोध गर्न चाहन्छु, खबरदारी गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
निर्मला पन्तदेखि इनिशा बिकसम्म आइपुग्दा नेपालमा धेरै यस्ता घटनाहरू भइसकेका छन् र यस्तो जघन्य अपराधहरू भइसकेका छन् र नेपालमा बलात्कार हुने क्रम पनि बढी नै रहेको छ। तर नेपालको सरकारले यसमा किन ठोस कदम चाल्न सकेको छैन? यति धेरै घटनाहरू भइसक्दा पनि उनीहरूले अहिलेसम्म न्याय किन पाइरहेका छैनन्? र नेपालको सरकारले कानुन मात्र बनाउने हो कि त्यो कानुनलाई पनि कार्यान्वयन गर्ने हो भनेर प्रश्न उनीहरू पीडित परिवारहरू मात्र नभएर पुरै समाजले सोधिरहेको छ। अब बन्ने नयाँ सरकारले यस्तो बलात्कारहरू विरुद्ध ठोस कदम चालेर नेपालको महिला तथा चेलीहरूलाई सुरक्षित महसुस गराउनै पर्छ भन्ने उनीहरूले अपेक्षा राखेका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पूरन सुवेदीका साथ कविना बलामी।